नमस्कार अनि हार्दिक स्वागत छ। म ऋषि र आज म गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आइपुगेको छु मायादेवी मन्दिरको दर्शनको लागि। र यस भेगमा आउँदा बित्तिकै एउटा शान्ति र सद्भावको एउटा आस्था भएको ठाउँ, साथै मायादेवी मन्दिर गौतम बुद्धको जन्मस्थल भएको ठाउँ लुम्बिनीमा आइपुगेको छु। र यस ठाउँमा भएको सम्पूर्ण ब्युटिफुल दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु। र यो मेरो पहिलोचोटि भएको हुनाले मलाई त्यति धेरै अनुभव यस मन्दिरको बारेमा थाहा नभए तापनि मैले के कति जानेको छु त्यसको बारेमा धेरै थोरै जानकारी दिने कोसिस गर्नेछु। मसँगै मेरो भान्जा पनि, हामी भान्जा मामा भान्जा भएर हामी घुम्दै फिर्दै यस ठाउँमा आइपुगेको छौँ। भान्जालाई केही थाहा छ यसको बारेमा, मायादेवी मन्दिरको बारेमा?
नै त्यस्तो खासै थाहा छैन।
थाहा छैन। हामी दुईजनै नयाँ नयाँ छौँ होइन। त्यस पनि अब यहाँ भएको कुराहरू, यस ठाउँमा भएका चिजहरू र यहाँ कसरी घुम्ने, कहाँ घुम्ने भन्ने बारेमा केही धेरै थोरै जानकारी दिने कोसिस गर्नेछौँ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आइपुगेको छु र यस शान्ति भूमिमा आज पहिलोचोटि आइपुगेको छु। र यस ठाउँमा म अनि मेरो भान्जा हामी दुवैजना सँगै आइपुगेका छौँ। एकदमै रमाइलो इन्भाइरोमेन्ट छ यस ठाउँमा, चिसो हावा चलिरहेको छ र मायादेवी मन्दिरतर्फ हामी लागिरहेका छौँ। यो पछाडि देख्न सक्नुहुनेछ मायादेवी मन्दिर र गौतम बुद्धको जन्मस्थल। यो एउटा पवित्र भूमिमा म पहिलोचोटि पाइला टेक्दैछु र यस ठाउँमा भएको दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मेरो युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र सब्सक्राइब गरिसक्नु भएको छ भने thank you so much भन्न चाहन्छु। र म आज यो गौतम बुद्धको जन्मस्थलको सम्पूर्ण दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु। यहाँ देख्न सक्नुहुनेछ मायादेवी मन्दिर, गौतम बुद्धको जन्म भएको ठाउँ। यस ठाउँमा चाहिँ स्पेसली गौतम बुद्धको पाइला भएको ठाउँ र यहाँ चाहिँ क्यामेरा not allowed भनेको छ, फोटो not allowed camera, र क्यामेरा चाहिँ लान नपाइँदो रहेछ। अब यसभित्र भएको भ्यू यहाँहरूसम्म प्रस्तुत गर्न नसके तापनि बाहिरको भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यहाँ चाहिँ अहिले भर्खरै हामी मायादेवी मन्दिरभित्र जुन गौतम बुद्धको जन्म भएको ठाउँ अवलोकन गरेर बाहिर निस्किँदैछौँ, किनकि त्यहाँभित्र चाहिँ भिडियो खिच्नको लागि एलाउड रहेन रहेछ होइन। त्यस कारणले चाहिँ हामी भिडियोहरू खिच्न पाइएन त्यहाँभित्र। रुल्स त फलो गर्नु नै पर्छ, everyone should need to be follow the rules. र यसपछि हामी बाहिरपट्टि निस्किँदैछौँ। यो चाहिँ लुम्बिनी गौतम बुद्धको जन्मस्थलको एरिया, साथै यस ठाउँमा चाहिँ मायादेवी मन्दिर। यहाँभित्र चाहिँ जस्ट now अहिले भर्खर हामी भित्र प्रवेश गरेर बाहिर निस्केका छौँ। र यो ठाउँ चाहिँ गौतम बुद्धको जन्म भएपछि उहाँको खेलेको ठाउँ पनि भन्ने गरिन्छ। यस ठाउँ यो एउटा शान्तिको प्रतीक ठाउँ, सुन्दर ठाउँ, शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल ठाउँ यहाँ देख्न सक्नुहुनेछ दृश्यमा। र हाम्रो भान्जा यहाँ पछाडि आउँदै हुनुहुन्छ। भान्जा अनि म हामी दुईजना भएर आज मेरो चाहिँ सेकेन्डचोटि भए पनि धेरै वर्ष पहिले आइपुगेको थिएँ यस ठाउँमा। अहिले चाहिँ धेरै परिवर्तन भएको रहेको छ यस ठाउँ लुम्बिनी अञ्चलको, लुम्बिनी प्रदेशको गौतम बुद्धको जन्मस्थल पहिलाको तुलनामा धेरै परिवर्तन भएको छ। यहाँ तपाईँ आफै पनि देख्न सक्नुहुनेछ, धेरै सुन्दर पारिएको रहेछ यस ठाउँलाई। र विभिन्न देशबाट चाहिँ यस ठाउँमा भिजिट गर्न आउनुहुने टुरिस्टहरूको पनि धेरै बाहुल्यता रहेको छ यो गौतम बुद्धको जन्मस्थल लुम्बिनी। र यस ठाउँ साँच्चीकै सुन्दर ठाउँ। यस ठाउँमा आएपछि तपाईँले आफूलाई पनि शान्तिको महसुस गर्न सक्नुहुनेछ। यदि तपाईँ आउनुभएको छैन भने पक्कै पनि यस ठाउँमा भिजिट गर्नुहोला। यो सुन्दर ठाउँ र शान्तिको प्रतीक गौतम बुद्धको जन्मस्थल ठाउँ। यहाँ आएपछि तपाईँलाई पनि एउटा शान्तिको महसुस हुनेछ। यो beautiful view from the Gautam Buddha. अब यो चाहिँ पानी जहाज चढ्ने ठाउँ, लुम्बिनीको पानी जहाज चढ्ने ठाउँ। अब त्यस ठाउँतिर लाग्दैछौँ हामी। अब त्यहाँ चाहिँ टिकट सिस्टम छ जस्तो लागिरहेको छ। अब कति पे गर्नुपर्छ I don't know, मलाई थाहा भएन। त्यहाँ गएर सोधेपछि र कति पे गरेर कति मिनटको लागि ट्राभल गर्न सकिन्छ सिपमा। यो सम्भवतः मलाई लाग्छ यो लुम्बिनीकै पहिलो पटक निर्माण गरिएको यो कृत्रिम समुद्र भनौँ होइन, पानी जहाजको हिसाबले कुरा गर्नुपर्दाखेरि यो एउटा कृत्रिम समुद्र पानी जमाएर निर्माण गरिएको र यस ठाउँमा चाहिँ पानी जहाज विभिन्न जिल्लाबाट आउनुभएका आन्तरिक पर्यटक र बाह्य पर्यटकको लागि ट्राभल गर्ने ठाउँ, घुमफिर गर्ने ठाउँ रहेको रहेछ यस ठाउँमा। र यस ठाउँ हेर्दै सुन्दर ठाउँ, त्यसमा पनि यो समुद्रको मजा लिन सकिने ठाउँ रहेछ। तपाईँ पनि अवश्य भिजिट गर्नुहोला लुम्बिनीमा र यस सिपबाट यस ठाउँको ट्राभल गरेर पनि इन्जोय गर्न सक्नुहुनेछ। हामी जाँदैछौँ यो एउटा शान्ति द्वीप, यो चाहिँ निरन्तर यहाँ द्वीप बलिरहेको हुन्छ।
200।
हामी पनि दुईजना कति लाग्छ जाने आउने?
200 जाने आउने।
200।
ल बोटिङ बोटिङ।
कहाँ घुमाएको 10 रुपियाँ?
दस, thank you.
30।
ल बोटिङ, कुन चाहिँ बोटिङमा बस्ने?
दाइ राधे राधे।
राधे राधे। ए गुरु राधे राधे। कुन चाहिँमा बस्ने? यो फर्स्टवालामा? ल आऊ बाउ, त्यो समय राख। एकजना बराबर 100 रुपियाँ लाग्दो रहेछ जाने र आउनेको, जाने र आउनेको लागि।
होइन, मतलब होइन, जाने र आउने।
ल म चाहिँ प्रवेश गरेँ यहाँ। यही हो होइन? खै मलाई थाहा भएन, यही हो रे। ओके ल यो चाहिँ लुम्बिनीमा घुम्ने ठाउँ, यहीँ बसौँ है। ल बस भन्छ यता आएर।
অনেক
ल।
बोटिङ यात्रा यो लुम्बिनीमा ओपन डाउन आउने र जानको लागि जस्ट ओन्ली 20 मिनट र पर पर्सन 100 रुपियाँ, 100 रुपियाँ बराबर तपाईँले जान सक्नुहुनेछ अनि आउन सक्नुहुनेछ। यो लुम्बिनीको बोटिङ एरियामा चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। एकदमै सुन्दर, शान्त र रमाइलो ठाउँ यो लुम्बिनीभित्र रहेको यो बोट र यो एउटा आर्टिफिसियल समुद्र।